यहाँनिर छौँ। र पहिलो काम चाहिँ यहाँनिर सुसमाचारको काम देख्न सक्दछौँ, जुन काम के भएको छ परमेश्वरले हाम्रो जीवनमा चाहिँ गर्नुभएको छ। र दोस्रो काम जुन काम चाहिँ परमेश्वरले हाम्रो जीवनमा प्रभु येशू ख्रीष्टद्वारा गर्नुभएको छ त्यो चाहिँ ख्रीष्ट आफैको काम हामी यहाँनिर देख्न सक्दछौँ। फिलिप्पीको पत्री 2 अध्यायमा आउनुहोस् र प्रभु येशू ख्रीष्टको कामलाई पनि हामी यहाँनिर देख्न सक्दछौँ। फिलिप्पी 2 अध्यायको हामी यहाँनिर 5 पददेखि लिएर 8 पदसम्ममा चाहिँ यहाँनिर प्रभु येशू ख्रीष्टको कामलाई अति नै सुन्दर प्रकारले बयान गरेको हामी देख्न सक्दछौँ। र यहाँनिर 2 अध्यायको 30 पदलाई पढिदिनुहोस्। यहाँनिर प्रभु येशू ख्रीष्टको काम भनेर यहाँनिर यो कामलाई नाम दिएको हामी देख्न सक्दछौँ। 2:30 पदलाई पढिदिनुहोस्।
किनभने मतर्फको कुरामा तिमीहरूको जो कमी थियो, त्यो पुरा गर्नलाई आफ्नो प्राणको पनि वास्ता नगरी तिनी ख्रीष्टका कामका निम्ति मृत्युको मुक्तिले जितेका थिए।
र साँच्चै नै दोस्रो काम चाहिँ जुन काम परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको छ त्यो चाहिँ ख्रीष्टको काम हो। र ख्रीष्टको कामको सम्बन्धमा यहाँनिर 2 अध्यायकै 5 देखि 8 पदसम्ममा चाहिँ बयान गरिएको छ। साँच्चै नै प्रभु येशू ख्रीष्टमा त्यो मन थियो जुनमा चाहिँ हामीले नम्रता देख्न सक्दछौँ। उहाँ आफै परमेश्वर भएर पनि परमेश्वरको रूपमा बराबरीमा आउने कुरालाई उहाँले लुटको मालको रूपमा लिनु भएन, तर आफैले आफैले उहाँलाई रित्तो तुल्याउनु भयो अनि दासको रूपलाई उहाँले धारणा गर्नुभयो, मानिसको समानतामा उहाँ आउनुभयो। र जब पनि उहाँले आफैले आफैलाई मानिसको रूपमा भेटाउनुभयो, आज्ञाकारी उहाँ बन्नुभयो, क्रुसको मृत्युसम्म नै उहाँ आज्ञाकारी बन्नुभयो। अनि यो चाहिँ प्रभु येशू ख्रीष्टको काम हो जुन काम चाहिँ आजको दिनमा परमेश्वरले हाम्रो खातिर गर्नुभएको छ। परमेश्वरले हाम्रो निम्ति गर्नुभएको पहिलो काम चाहिँ सुसमाचारको काम हामी देख्न सक्दछौँ। र दोस्रो काम जो परमेश्वरले हाम्रो निम्ति गर्नुभयो त्यो काम चाहिँ ख्रीष्टको काम भएको हामी यहाँनिर देख्न सक्दछौँ। र तेस्रो काम जुन काम चाहिँ परमेश्वरले हाम्रो निम्ति ख्रीष्टमा प्रभु येशू ख्रीष्टमा भएर गर्नुभएको छ त्यो काम चाहिँ उद्धारको काम भएको हामी यहाँनिर पाउन सक्दछौँ। फिलिप्पीको पत्री 2 अध्याय 12 पदलाई पढिदिनुहोस् र यहाँनिर तेस्रो कामको सम्बन्धमा बयान गरिएको छ, जसलाई चाहिँ उद्धारको काम भनेर यहाँनिर चाहिँ नाम दिइएको छ। 2 अध्यायको 12 पद।
यसकारण मेरा प्रियहरू हो, जसरी तिमीहरूले सधैँ आज्ञा पालन गरेका छौ, त्यसरी नै मेरो उपस्थितिमा जस्तो मात्र होइन, तर मेरो अनुपस्थितिमा झन् बढ्ता गरी डराउँदै र काम्दै आआफ्नो मुक्तिको काम पुरा गर।
प्रियहरू हो, आज्ञा पालन गरेका छौ, उपस्थितिमा मात्रै होइन, झन् बढ्ता गरी काम्दै, नेपालीमा चाहिँ मुक्तिको काम पुरा गर, मुक्तिको काम भनेर यहाँनिर भनेका हामी देख्न सक्दछौँ। अनि यो तेस्रो काम हो जुन काम चाहिँ परमेश्वरले हाम्रो जीवनमा चाहिँ गर्नुभएको छ। यो चाहिँ उद्धारको काम अथवा मुक्तिको काम हामी यहाँनिर देख्न सक्दछौँ। र परमेश्वरले हाम्रो जीवनमा प्रभु येशू ख्रीष्टमा भएर यो तीनवटा कामहरू गर्नुभएको छ। उहाँले सुसमाचारको काम गर्नुभएको छ, उहाँले ख्रीष्टको काम कलवरीको क्रुसमा हाम्रो खातिर उहाँले गर्नुभएको छ र मुक्तिको काम पनि परमेश्वरले हाम्रो निम्ति चाहिँ गर्नुभएको हामीले यहाँनिर देख्न सक्दछौँ। र हाम्रो निम्ति अति नै खुसीको कुरा चाहिँ यो छ कि जुन काम चाहिँ परमेश्वरले ख्रीष्टमा भइकन हाम्रो जीवनमा यो गर्नुभएको छ, यो चाहिँ उहाँ आफैले नै पुरा गर्नुहुनेछ। है, जस्तै अगाडिबाट हामीले पढिसक्यौँ 1 अध्यायको 6 पदमा, है परमेश्वरले नै के गर्नुहुनेछ, यसलाई चाहिँ हाम्रो जीवनमा चाहिँ पुरा गर्नुहुनेछ। उहाँले सुरु गर्नुभएको छ र उहाँले यसलाई सिद्ध पनि पार्नुहुनेछ। र सिद्ध पार्नुहुनेछ भन्ने कुरा जो पनि यहाँनिर छ, है त्यसलाई उहाँले के गर्नुहुनेछ, परिपूर्णतामा ल्याउनु हुनेछ भन्ने यसको अर्थ चाहिँ लाग्दछ। है त्यसलाई उहाँले अधुरो छोड्नु हुने छैन, है त्यसलाई उहाँले बिचमा चाहिँ त्याग्नु हुने छैन, तर त्यसलाई परिपूर्णतामा परमेश्वरले के गर्नुहुनेछ, ल्याउनु हुनेछ। है साँच्चै नै जुन काम प्रभुले हाम्रो जीवनमा गर्नुभयो त्यसलाई पुरा रूपमा चाहिँ परमेश्वरले के गर्नुहुन्छ, हाम्रो जीवनमा चाहिँ सिद्ध्याउनु हुनेछ। र परमेश्वरले आजको दिनमा हाम्रो जीवनमा यो कामहरू गर्नुभएको छ। अनि परमेश्वरले हाम्रो जीवनमा यी कामहरू त्यत्तिकै बिना उद्देश्य अनि बिना कारण उहाँले गर्नुभएको चाहिँ छैन। है जब पनि हामीले फिलिप्पीको पत्रीलाई पढ्दछौँ, है हामी यहाँनिर देख्न सक्दछौँ जुन कामहरू परमेश्वरले हाम्रो जीवनमा यो गर्नुभएको छ केही निश्चित उद्देश्य राखेर उहाँले हाम्रो जीवनमा यो काम चाहिँ गर्नुभएको छ। र केही उद्देश्यहरूलाई हेर्नेछौँ जुन उद्देश्य राखेर परमेश्वरले हाम्रो जीवनमा यो कामहरू गर्नुभयो। पहिलो उद्देश्य हामी 3 अध्यायमा देख्न सक्दछौँ। मसँग आउनुहोस् फिलिप्पीको पत्री 3 अध्याय र यहाँनिर 8 पददेखि लिएर 10 पदसम्म यहाँनिर एउटा लामो खण्ड छ, सबै कुरालाई हामी पढ्ने छैनौँ, तर पनि हामी यहाँनिर चाहिँ देख्न सक्दछौँ जब पनि हामीले फिलिप्पीको पत्री 3 अध्यायलाई हेर्दछौँ, है मसँग यहाँनिर केही समय ध्यान केन्द्रित गर्नुहोस् र हामी यहाँनिर पाउन सक्दछौँ सुरुमा 3 अध्यायको सुरुका भागहरूमा जस्तै हामी यहाँनिर 5 पदमा अनि त्यसपछि 6 पदमा देख्न सक्दछौँ। यहाँनिर पावलले भन्दछन्, आठौँ दिनमा खतना गरिएको हो, इजरायलको कुलबाटको पनि बेन्जामिनको म हुँ, हिब्रूको हिब्रू म हुँ, व्यवस्थाको सम्बन्धमा भन्ने हो भने म फरिसी हो। अनि जोसको सम्बन्धमा कुरा गर्ने हो भने मण्डलीलाई सताउने व्यक्ति म हो, पावलले भन्दछन्। अनि धार्मिकताको सम्बन्धमा जो व्यवस्थामा थियो त्यस कुराको सम्बन्धमा कुरा गर्ने हो भने म निर्दोष व्यक्ति हो, पावलले यस प्रकारले भन्दछन्। र यहाँनिर पावलले सुरुमा व्यवस्थाको धार्मिकताको कार्यलाई यहाँनिर अगाडि राख्दै गरेको हामी यहाँनिर देख्न सक्दछौँ। 5 र 6 पदलाई हामीले भर्खरै यहाँनिर हेऱ्यौँ। व्यवस्थाको कामहरू जो पनि थियो, जुन काममा पावलले धार्मिकतालाई प्राप्त गर्ने कोसिस गरेका थिए, यो चाहिँ पावलको आफ्नो काम हो अथवा व्यवस्थाको काम हो। अनि यस कामलाई चाहिँ यहाँनिर पावलले चाहिँ प्रभु येशू ख्रीष्टको कामसँग तुलना गर्दै गरेको हामीले फिलिप्पी 3 अध्यायमा देख्न सक्दछौँ। र जब पनि फिलिप्पी 3 अध्यायमा पावलले अगाडिबाट व्यवस्थाको कामलाई अनि आफ्नो कोसिस र कार्यहरूलाई अगाडि राख्दछन्, त्यसपछि उनले यस प्रकारले यहाँनिर भन्दछन् 7 पदमा, तर यी सबै कुराहरू, यी सबै कामहरू म ख्रीष्टको निम्ति चाहिँ अथवा ख्रीष्टमा हानिको सम्झदछु भनेर बताउँदछन्। र उनले यहाँनिर यस प्रकारले 8 पदमा भन्दछन् र यसै कारणले उनले यो सबै कुराहरूलाई हानिको सम्झन्छन्। यहाँनिर अब उत्तम कुरालाई यहाँनिर प्रभुको दास पावलले बताउँदछन्। 8 पदलाई पढिदिनुहोस्, ताकि म प्रभु येशू ख्रीष्टको ज्ञानको सर्वश्रेष्ठतालाई जान्न सकूँ भनेर उनले बताइरहेका छन्। 8 पदलाई पढिदिनुहोस्।
म साँच्चै नै प्रभु ख्रीष्ट येशूको ज्ञानको सर्वश्रेष्ठताका निम्ति।
यहाँनिर यति राखिदिनुहोस्, ख्रीष्टको ज्ञानको सर्वश्रेष्ठताको निम्ति भनेर बताउँदछन्। र परमेश्वरले पनि आजको दिनमा हाम्रो जीवनमा प्रभुको दास पावलको जस्तै यो कामहरू गर्नुभएको छ। जुन प्रकारले परमेश्वरले फिलिप्पीको मण्डलीमा काम गर्नुभयो, हाम्रो जीवनमा पनि काम गर्नुभएको छ। त्यही काम गर्नुभयो जुन काम पावलको जीवनमा, फिलिप्पीको मण्डलीको जीवनमा गर्नुभयो र हाम्रो जीवनमा पनि प्रभुले यो काम गर्नुभयो। अनि पहिलो उद्देश्य हामी यहाँनिर देख्न सक्दछौँ, ताकि ख्रीष्टको ज्ञानको सर्वश्रेष्ठतालाई हामी जान्न सकौँ, अथवा यसलाई अर्को सजिलो भाषामा भन्ने हो भने ताकि हामी येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरालाई चिन्न सकौँ भन्ने उद्देश्यले यो काम परमेश्वरले गर्नुभयो। सुसमाचारको काम त्यत्तिकै प्रभुले हाम्रो जीवनमा गर्नु भएन। है, प्रभुको कलवरीमा त्यो जो पनि बलिदानको कार्य जो पनि छ त्यो त्यत्तिकै गरिएको होइन, न त उद्धारको काम प्रभुले जो हाम्रो जीवनमा गरिरहनु भएको छ, गर्नुभएको थियो, यो त्यत्तिकै भएको थियो। तर यसको उद्देश्य रहेको छ र पहिलो उद्देश्य यो छ, हामी यहाँनिर भेटाउन सक्दछौँ कि हामी उहाँलाई जान्न सकौँ, उहाँको ज्ञानको सर्वश्रेष्ठतालाई हामी थाहा गर्न सकौँ। यो चाहिँ पहिलो उद्देश्य भएको हामी यहाँनिर प्रभुको वचनमा चाहिँ देख्न सक्दछौँ। र दोस्रो उद्देश्यको सम्बन्धमा पनि प्रभुको दास पावलले यहाँनिर चर्चा गर्दछन्। अनि दोस्रो उद्देश्य हामी यहाँनिर देख्न सक्दछौँ। मसँग आउनुहोस् फिलिप्पीकै पत्री 3 अध्यायमा र 3 अध्यायको 20 र 21 पदलाई पढिदिनुहोस्, ताकि हामीले चाहिँ एउटा रूपान्तरलाई प्राप्त गर्न सकौँ। र यस प्रकारको रूपान्तरलाई हामी प्राप्त गर्नेछौँ यो प्रभुको कार्यको कारणले गर्दाखेरि। जुन रूपान्तरमा आइसकेपछि चाहिँ हामी उहाँ जस्तै हामी बन्नेछौँ। फिलिप्पी 3 अध्यायको 20 र 21 पद।
किनकि हाम्रो नागरिकता स्वर्गमा छ, जहाँबाट हामी पनि मुक्तिदाता प्रभु येशू ख्रीष्टको बाटो हेर्दछौँ, जसले जुन प्रभावशाली कार्यद्वारा सबै कुरा आफ्नो वशमा पार्न सक्नुहुन्छ, त्यही कार्य अनुसार उहाँले हाम्रो दीनहीन शरीरलाई बदली गरिदिनुहुनेछ
नागरिकता स्वर्गमा छ, मुक्तिदाता बाटो हेर्दछौँ, कार्यद्वारा वशमा पार्न सक्नुहुन्छ। त्यही कार्य अनुसार दिनहीन शरीरलाई बदली गरिदिनुहुनेछ।
र यो उहाँको महिमापूर्ण शरीर जस्तै बनाइनेछ।
र यहाँनिर एउटा अलौकिक रूपान्तरको सम्बन्धमा चर्चा गरिएको हामी पाउन सक्दछौँ। यहाँनिर प्रभुको दास पावलले बताउँदछन्, जब पनि हाम्रो प्रभु आउनुहुन्छ, उद्धारकर्ता जब आउनुहुन्छ, त्यस समय हाम्रो यो शरीर जो पनि छ नाशवान शरीर बदली हुनेछ, उहाँको महिमामय रूपमा बदली हुनेछ भनेर यहाँनिर चर्चा गरेको हामी देख्न सक्दछौँ। र साँच्चै नै यो काम चाहिँ प्रभुले गर्नुहुनेछ हाम्रो जीवनमा चाहिँ। उहाँले नै के गर्नुहुनेछ, यो प्रकारको चाहिँ बदलाउने काम उहाँले हाम्रो जीवनमा।